हिजो मात्रै काट्यो दारी, फेरि आइरहेको छु त। जरजर्ती छ, के भयो यस्तो? यो बाहुनको फेरि दारी जुङ्गा जो बढी आउने के?
ए बुढा यता आउनु त।
किन हो फेरि?
ल जल खानु।
धर्म कर्म गरे जस्तो त खासै मान्थिनँ, आज त के हो बुढी भिन्दै छ त पारा।
खै ढोक गर्नु,
ल ल भयो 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 भयो। अब ढोक गर्ने, बिहान बिहानै चाहिँ पूजापाठ गर्ने, के को आश हो कि के हो खै?
उता हिँड्नुहोस् बस्नु,
होइन, यसलाई आज चाहिँ के भएको छ र हो, यता हिँड्नुहोस् उता हिँड्नुहोस् भने भनाइ छ मलाई। आज तिम्रो व्यवहारै भिन्दै छ त हो बुढी,
यहाँ बस्नु न, कुरा गर्नु छ।
खुब चिल्लो घसेछौ त।
माया त म सधैँ गर्छु नि हजुरलाई, बल्ल आज देख्नुभयो।
कुरा नचपाइकन भन त के हो कुरा खास?
पोहोर साल तिजमा यस्तै भयो बुढा, यसपालि चाहिँ रानी हार नसक्यो नि, तिलहरीसँग बनाइदिनु है। अनि एउटा रातो साडी पनि नयाँ।
साडी पनि पो देख्नुभयो त, श्रीमतीहरूले माया गर्ने भनेको तिजमा एकचोटि मात्रै हो। अब के के चिज चाहिन्छ त्यो चाहिने बेलामा मात्रै माया पाइन्छ। साह्रै गाह्रो छ हो हामी पुरुषहरूलाई पनि।
गाह्रो त मलाई छ नि, यसपालि तिजमा साडी किनिदिनु भएन भने मैले जानेको छु।
पैसा हुनु पर्यो नि साडी किनिदिनलाई, त्यसै आउँछ?
एउटा साडी किनिदिनु पैसा नभए किन बिहे गरेको त? हो यस्तै गर्यो भने म पहिला गइदिन्छु अनि बल्ल थाहा पाउँछु।
यस्तो यस्तो अनुहारलाई लान्छ नि कुन चाहिँले,
जस्तो भने त्यस्तै लान्छ, जो पनि पाइहाल्छु मैले।
हेर्दा पनि लाने जस्तै छस्। तँ गइस् भने मैले पनि बाजा बजाएर मजाले ब्युटिफुल केटी लिएर आउँछु। झ्याइँ झ्याइँ जम्मै गाउँभरिका मान्छे बोलाएर जन्ती खुवाएर खसी काटेर बिहा गर्छु।
पछाडि घुचुकमा आँखा भयो कि आउले नि।
किन्न आउने हो देखाउँछु मैले। तँ हिँडेको भोलिपल्ट ल्याइन भने ल बाजी राख्ने भए राख।
हेरौँला, जहिले यस्तै कुरामा न्यु खोज्छ, झगडा गर्छ। साडी नकिनिदिने बाहना गरे होला होइन?
त्यही त हो नि, अब पोहोरकै लाए भइहाल्यो नि।
पोहोर पनि त मुखिनी आमाको पुरानो साडी ल्याएर दिएको होइन? सबै कपडा जति लगेर आगो लगाइदिन्छु म।
कपडामा पनि आगो ला, तँ पनि पहिला जा, मलाई नि आनन्द हुन्छ।
साँच्चै उठेर गइदिन्छु अनि बल्ल थाहा पाउला।
यस्तो भनेको त 25 चोटि भइसक्यो, जाने होइन। बरु फ्याट उठेर गए आनन्द हुन्थ्यो नि, सुन्न त पर्थेन। होइन साँच्चै जान्छ कि क्या हो? खसा खसा गरेको पोका पन्ध्र बस्या त होइन।
दिदी नमस्ते।
ए भाइ नमस्ते,
यो लाउरेनी आमाको घर कहाँ होला दिदी? यसो तलतिर खोजेको जम्मै भत्केको मात्रै घर देखेँ।
के काम परेर भाइ?
ए अलिअलि काम थियो दिदी।
ए लाउरेनी आमाको घर त त्यहाँ भूकम्पले भत्काइदियो, अहिले पर छेउको मुखिया बाको घरमा बस्नु भएको छ।
त्यो पल्लो घरमा? ए ल हस्, ल हस् दिदी, धन्यवाद है।
उतै जानु त।
ए पुकी, कता छ त्यो? ए तँलाई स्कुल जानु ढिलो भयो नानी, कपाल कोरिस्?
तपाईँ चाहिँ कपाल कोरिनु न।
बे कपालै कोरेको छैन अहिलेसम्म। ल बस। तेरिका खै आइ, आफूलाई चरक मरक गर्नै हुन्न, झन् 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 साह्रो साह्रो भएको छ।
नानी, यो मुखिया बाको घर यही हो? ए अनि तिमीहरू फेरि कता हिँड्यौ त?
उता खेल्न। चिताउनु।
ए ल धन्यवाद है नानी। ओहो आमा बाहिरै हुनुहुँदो रहेछ, भेटिन्छ कि भेटिन्न भन्ने लागेको थियो। नमस्कार है आमा,
नमस्कार बाबु।
चिन्नुभयो मलाई?
खै अलिक गाह्रो गाह्रो भयो बाबु कस्तो।
त्यो अस्ति ओडामा आउनुभएको थियो नि हजुर,
अँ बाबु अस्ति।
त्यही भट्टाको लागि सचिव के
अँ ए बाबु, ए नानी ऊ दाइलाई ओछ्याउनु ल्याइदियो एउटा कि। ए सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, सन्चै हुनुहुन्छ आमा?
ए बाबु म त त्यो दिन के दशा लाएर चाहिँ के अरे
के भएर आमा?
त्यहाँ ओढाएर फर्केपछि त यहाँ बस अनि बस बाबु।
ल बस है त आमा।
त्यहाँ आउँदा आउँदै साँझ पऱ्यो बाबु, त्यो उकालोमा त म त खुट्टा ठोकेर ढ्याङ ढ्याङ्गै लडेर त्यहाँ यो यसरी झार दुखिया छ कि बाबु।
ए घर भत्किया रहेछ, मुखियाको पनि बस्छन् भने, अनि त्यही बाटोमा धन्दा नानी भेटियो र नानीले यही हो भनेर भनिदिन्।
8-9 वर्ष भयो नि बाबु भुइँचालोले भत्किया त, त्यो घर भत्कियादेखि त यी नातिनी त्यही बेला जन्मिया यत्रो भयो।
ए अस्ति गाविसमा फर्म भर्नुभएको थियो, त्यसको पैसा आएर रहेछ, त्यही पैसा छोड्न भनेर आएको आमा। ल ल आमा, 3000 आएको छ है 3 महिनाको।
हस् बा हस्। त कति जति देला त नि बाबु?
यिनले पढ्न मजाले पुग्ने जति पैसा आउँछ।
हो र?
हजुर। आमा पैसा आएर टोलाउनु पो भयो त।
अँ बाबु, अस्ति नानीलाई स्कुल पुर्याइरहँदा बाटोमा बोर्डिङको सर भेटेको, मलाई त भट्टा आउँछ भने थाहा पनि थिएन बाबु।
हजुर हजुर
अनि उहाँले पो सरकारले भट्टा दिन्छ ओडामा जानु भन्नुभयो।
हजुर।
अनि कति जति आउला र बाबु भनेको त त्यो तपाईँको भट्टाले चाहिँ तपाईँको नातिनी हाम्रो बोर्डिङ पढाउनु पनि पुग्छ, तपाईँलाई औषधि उपचार गर्नु पनि पुग्छ भन्नुभएको थियो। अनि त्यही भएर यो 1 महिनाको कि 3 महिनाको होला बाबु?
होइन आमा, यो 3 महिनाकै हो, महिनाको 1000 रुपियाँ गरेर 3 महिनाको चाहिँ 3000 आउने हो क्या आमा।
ए बाबु,
भयो, मलाई चाहिँदैन सर, बुढी आमा काँसु लाग्छ।
तपाईँलाई चाहिँदैन भने ठिकै छ, तर कुरो चाहिँ बिगार्ने होइन।
अब यसलाई त कहाँ बोर्डिङ पढाउनु पुग्छ र।
हुन त हो आमा, अब सरकारले त्यति नै दिन्छ।
ए बाबु, ए अब बाबुहरूले भनेपछि त होला त नि। हस् बाबु ल,
ल ल हस् त आमा, अहिले चाहिँ म लाग्छु।
हस् बाबु,
लड्नु भएको रहेछ, राम्रोसँग ख्याल गर्नु। अर्कोचोटि भत्ता आउँदा पनि म घरमै पुर्याउन आउँछु, ढुक्क भएर बस्नु है आमा। ल लागेँ है त अब म अहिले, ल लाग्छु आमा।
हस् बाबु ल।
बाजे, म मुखियाको बाख्रा हेर्न गएँ है।
अनि स्कुल चाहिँ नजानु?
मुखिनी आमाले बाख्रा हेर्न जाऊ स्कुल नजा भन्नुभएको छ।
मुखियाले त्यसै भनेको हो त?
हो,
ओहो, के गर्नु अब, बाख्रा हराउला फेरि मार्छिन्। आफ्नो राम्रो ख्याल गर, बाघहरू आउँछ नि फेरि त्यहाँ जङ्गलको छेउछेउ नलानु है बाख्रा। त्यो बाख्रा भिरभिरमा चढ्छ, अनि भिरमा आफू नजानु, लडिन्छ फेरि। ढुङ्गा हान्यो भने बाख्रा आउँछ है। बेलुका कुन बेला आउँछस् त नानी फेरि?
म छिट्टै आउँछु, नआत्तिकन बस्नु है।
ल अनि अब नाति त बस्छु नि नानी, तर तँ स्कुल गयो भए चाहिँ म ढोको हुन्थ्यो। म बिरामी भएर झन् तैँले दुःख पाइसौ नानी, के गर्ने? तैँले यस्तै दुःख भोगिरहनु पर्ने हो त बा। अब यत्रो ज्याकठै म त यो मुखै मुखिनी कस्तो हो, दुःख पाइसक्यो, के गर्छ सही, दुःख पायो।
लिनु औषधि।
ल म खान्छु, म खान्छु, तिमी जाऊ, अहिले कराउँछिन् फेरि। ल आफ्नो राम्रो ख्याल गर है नानी।
नानी गोठालो आएको हो, अनि एक्लै यत्रो बाख्रा हेर्न सक्छौ?
हो, सक्छु।
ए फेरि बाख्रा हराउला, राम्रोसँग हेर है त।
तरकारी खानलाई न्याउरो खोज्न आएको।
गोडमेल।
नमस्ते लाउरे आमा,
ए बाबु, ए लामा बाबु,
के गर्दै हुनुहुन्छ? डिलतिर लड्नु होला फेरि तल।
ए बाबु म त अस्ति लडेरै ऊ त्यहाँ पिरा तानेर बस्नु नि लामा बाबु।
हुन्छ हुन्छ।
आफू त चरक मरक गर्नै भएको छैन बा, अस्ति लड्यो अनि
आमा पनि बस्नु न यतातिर।
ढाड तन्काउँ भनेर उभिए कहीँ सजिलै हुन्न के। आया हेर्न बसेपछि त चल्न चकमराउनु सक्दैन।
खै आमा दिनु त।
त्यो फलामको चिम्टा तताएर राखे जस्तै भएको छ। ए
तपाईँलाई त यो खोल्सातिरको डुल्लो पिचास लागेछ, अनि त्यही भएर रिङ्गटा लाग्ने, ज्वरो आउने भएको।
खै बाबु, आया अब यही ठाउँमा बुढो भइयो, यतिखेर आएर पिचा सिचा लाग्ने, के गर्नु त बा, के छ यसको उपाय गरिदिनुहोस्।
भूतमार प्रेतमार डाङ्गिनमार साङ्गिनमार मेची बिरमार बिसी बिरमार डरो बिर उडा बिर काल नरसिंह पुराण नरसिंह हरि नरसिंह सोर्से नरसिंह गुरुपाछ। भूतमार प्रेतमार डाङ्गिनमार साङ्गिनमार मेची बिरमार बिसी बिरमार उडा बिरमार डडो बिरमार काल नरसिंह। ल भयो आमा, मैले झारफुक गरिरहेको छ, बिस्तारै ठिक हुन्छ।
ल ल बाबु,
यो जडीबुटी ल्याएको छु, यसलाई घोटेर पनि खाने अनि बुटी बनाएर पनि लाउनु, यसले रक्षा गर्छ, राम्रो गर्छ।
अच्छा यो बुटी पनि लाउने?
हजुर
ल ल बाबु, ल ल हस्, अब रक्षा गर्छ भनेर त लाउनै पऱ्यो कि।
पऱ्यो।
हस् हस् ल धन्यवाद।
हस् आमा, मलाई ढिलो भएको छ, म पल्लो गाउँतिर पुग्नुपर्ने छ, म गएँ।
ल ल हस् बाबु। ए यो लामा पनि नातिनी लड्दा नि डुलुवा लाग्यो भने, अब म त्यस्तो लडेर यस्तो थला परिरहेको छु, डुलुवै लाग्यो भन्छ, जसले नै डुलुवा लाग्यो भन्छ। खै पत्याउने कि नपत्याउने।
अनि गल्टिसले गर अनि नाकुम भान्जी र फुपूको चाहिँ डुपारेर आउला नि त। लो प्याजी गुला कोङचेले सट
भेटेर आए हौ बुढिया। भान्जी चाहिँ ठिकै छिन्, फुपू चाहिँ अलि बिरामी छ।
होला छिङ्कुङ कुराङ माजा नै नाखटा गर्भङ्न मुई बोइ ज्या चाहिँ यिनीहरू अल्छी लड्ने
होइन त्यो बालख भान्जीलाई के दोष लाग्नु हो बुढिया? त्यसरी भन्नु हुँदैन, अपराध लाग्छ नि बुढिया, त्यसो बोल्नु हुँदैन।
निक्लेमा हामीलाई पनि खान के होला हो, पेटैमा खाने बाबा। त्यति साह्रै दया माया लाग्यो भने जानु नि त उतै, भान्जी र फुपूसँग उहीँ बसे भइगयो त। के को यहाँ ल्याङ ल्याङ गरेर सुनाइरहेको?
उता गएर बस्ने होइन बुढिया, बरु फुपू र भान्जीलाई त यतै पो ल्याएर राख्ने सोच गर्दैछु त।
ए यहाँ पो ल्याउने? आमामामा है, यहाँ त सम्पत्ति थुप्रा छ। अँ ल्याउ ल्याउ ल्याउ, लु भइगयो भइगयो। तिम्रा भान्जी फुपू ल्याएर राख, म छोराछोरी लिएर हिँडौँला। ए ल्याएर पो राख्ने अरे हौ।
अलिअलि त पैसा कमाएकै छु त हौ बुढिया, किन त्यति साह्रो रिसाएको? एउटा भान्जी टुरी भान्जी र फुपूलाई पाल्ने हैसियत त छ त, किन त्यति साह्रो किचिच गर्छौ?
आमा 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 आमा, एउटा भान्जी र एउटा फुपूलाई पाल्ने हैसियत पो रहेछ। एक दिन कतै यसो घुम्न जाउँ न, बुढा छोराछोरी लिएर सबैको जान्छ भन्दाखेरि त चुप्प लगाएर जित्ने। कहिले हामीलाई त मनको रहर यसो एउटा रहर लागेको छ भन्ने एउटा हुन्छ नि त हौ, कहिले नटेर्ने। उसको भान्जी र फुपूलाई त ल्याएर पाल्न सक्ने हैसियत छ अरे। मै हैसियत पो देखा त आज त। ल ल ल खुसी भएर बस्छ, हामी हिँडिदिन्छौँ।
होइन, यस्तो कुरा नगर न बुढिया, बरु खै साह्रै प्यास लाग्यो, पानी एक गिलास ल्याइदेऊ त।
भ्याउँदिनँ म पानी सानी दिनु। यहाँ म छोरीको यहाँ कपाल कोर्दैछु, त्यति पानी खान सारेर खान सकिँदैन, जात जाँदैन त।
ल भाइ, तिमीले म पानी आफै सारेर खान्छु नि त है,
फुपू र भान्जाले हेरेर आउन सक्नेले त्यति गाग्रोको पानी राखेको पानी खानु सारेर
सारेर पिउन सकिन्छ।
हुन्छ, सारेर खाँदा हुन्छ, जात जाँदैन।
नानी। यहाँनिर हेर्नु नानी, यहाँ यतातिर खुरखुर खुरखुर कुद्या जस्तो गर्छ कि जुम्रा हो। जुम्रा छैन?
जुम्रा छैन, कपाल फुलेको भएर पनि चिलाएको होला।
अँ, कपाल फुल्दा नि चिलाउँछ अरे, यसरी नै भन्छन्। एउटा जुम्रा भेटेन है नानी यत्रो कोर्दा। नानी तँलाई म यो लगाइदिन्छु, यता आइज त। यो लामा अङ्कलले दिनुभएको यो रक्षा गर्ने जन्तर अरे कि, यसले रक्षा गर्छ अरे। अब म बुढी मान्छेले के को रक्षा, तँलाई नै रक्षा गरोस् यसले भनेर तँलाई चाहिँ लगाइदिनु पर्यो भनेर नानु। खै त तँलाई त सुहाएछ पनि।
काका कहाँ छ?
हजुर, कहाँ हिँड्नु छोरी? सोनिया भर्खरै स्कुलबाट आएर भात खाँदैछ भित्र। तिमी नखायौ?
खाइसकेँ मैले।
नखाएको भए खाऊ, जाऊ भित्र।
मैले खाइसकेँ।
हो सोनिया, छोरी बाहिर आऊ, तिम्रो साथी आएछ।
आम्मामामामामा, आफ्नो घरमा भने एउटा खोर्सानी फलेको छैन, यहाँ त के बिक्न फलेछ नि। कसैले त देख्नु त देखेको छैन। एक दुई ढेडी भए पनि लान्छु पो म त। करेला पनि फलेछ, माई भेन्डी पनि आज त एक छाक तरकारी पनि पो टर्छ कि क्यार।
तिमी कहाँ हिँडेको डोको बोकेर?
उता घाँस काट्न।
तिमी जाने सोनिया घाँस काट्न?
नै।
ल पहिला भात खाऊ अनि घाँस काट्न गए पनि खेले पनि सँगै गर्ने है। ल।
होइन यो त पुकुली होइन,
पुकुली तिमी किन स्कुल नगएको? बाख्रा चराउन गएको थिएँ त्यही भएर।
पक्न मुखियानीलाई नभनी त कहाँ छोड्छु र।
सोनिया, मसँग घाँस काट्न जाउँ। नै, होमवर्क लेख्न छ। ल म गएँ है त्यसो भए।
ओहो, कति भात खेलाएको, भोक लागेको भए गप्पा गप खाऊ, होइन भने हात धुनु जाऊ भित्र।
ए होइ, चाडपर्व पनि नजिकै आइसक्यो। बर्खाको पानीले यस्तो बनाएको छ घर पनि, रातो माटो ल्याएर लिप्नु पर्ने। फेरि गर्मी उस्तै छ, पिँढीमा बस्नै नसक्ने। टिनले छाएको घर यस्तै हो। बरु यही रुखको थारीमा शीतल छ, यहीँ एकछिन चिसो हावा खाएर बस्नु पर्यो।
ए मुखिनी दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु। होइन ए रमिता, कहाँ गएको थिइस् र हौ? धेरै दिनपछि देख्दैछु त आज।
माइत गएर आएको नि दिदी, कति राम्री भएर बस्नु भएको त, आफ्नै आँखाले देखेको। भनौँ कि नभनौँ हो दिदी, आफ्नै आँखाले देखेको।
होइन के देख्यो फेरि यसको आँखाले? भन्न भन्।
खै दिदी आफ्नै आँखाले देख्नु त देखेको। त्यो पुकुली छ नि तपाईँको घरमा बस्ने, टोलेको घरमा, अनि त्यो सोनियासँग एकै ठाउँ भात खाँदै थियो, आफ्नै आँखाले देखेको के दिदी।
होइन के भन्छ, हाम्रो पुकुलीले त्यस्तो गर्छ जस्तो लाग्दैन है मलाई। होइन होला हौ?
अब तपाईँलाई अब विश्वास लाग्दैन भने मेरो कुरा अब के गर्नु त दिदी, आफ्नै आँखाले देखेको। म तपाईँलाई कहिले ढाँट्छु त दिदी,
के क्या हो यो पुकुली पनि आजकल अलि नटेर्ने भएको छ। जति ठुलो हुँदै गयो त्यति बिग्रिँदै गएको छ। पक्कैलाई मैले भरे जानेछु।
आफ्नै आँखाले देखेको त हो दिदी। तपाईँ चुरोट पो खानुहुन्थ्यो कि दिदी?
खानुहुन्छ?
ओहो, त्यस्तो खानेकुरा नगरौँ है, मलाई म त छुँदा पनि छुँदिनँ त्यस्तो। बरु जाँड खानु मन लागेको थियो होला, म त पानी लिन पनि जान पाएको छैन, यस्तो घाम चर्किएको छ, त्यही भएर एकछिन शीतलमा बस्छु भनेर यहाँ बसिरहेको छु।
अब त्यसो भए आफ्नै आँखाले देखेको दिदी, त्यो पुकुली र सोनिया चाहिँ एकै ठाउँ खाना चाहिँ खाँदैछु। अब तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? मलाई उता ढिलो भइसक्यो, म जान्छु होला हौ दिदी।
ल ल ल, पछि भेटौँ। होइन, त्यो रमिताले भनेको कुरा साँच्चै होला कि ख्याल होला? त्यसले नदेखा भए यत्तिकै त भन्नु नपर्ने हो। हुन त पुकुली आजभोलि नटेर्ने पनि भन्छ। ओ पुकुली,
हजुर मुखिनी आमा।
त्यो घाँसको बारे बिसाएर आइज त, एउटा कुरा भन्नुपर्ने छ।
हजुर मुखिनी आमा, किन रुवाउनु भएको?
आज दिउँसो त्यो सोनियाको घरमा सोनियासँगै एउटै थालमा खाना खाँदै थियो अरे हो?
होइन।
नभए त्यो रमिताले मलाई त्यसै भन्यो होला त।
होइन मुखिनी आमा, मैले साँच्चै खाएको छैन।
आफ्नै आँखाले देख्या हो मैले भन्दै थियो। यदि साँच्चै हो रहेछ भने मुखिया बाले त्यत्तिकै छोड्छ भन्ठाने छ? मैले धरी गाली खान्छ।
होइन, मैले खाएकै छैन।
अब झुट पनि बोल्ने भइसक्यो होइन?
मैले खाएकै छैन।
अझ छैन भन्छ।
बाजा, किन धुवा धुवा भएको?
त कुन बेला आउँछस् भनेर खोले पकाउँ भनेको, खोले पकाउनु त सकेन। आगो जोर्दिएको बेसरी धुवा भयो के, दाउरा चिसो रहेछ। ल अब साह्रो आया दुखेर सकिनँ नानी। नानी आगो फुफू साह्रो धुवा भयो। खोले यसो पकाइदिउँला भने त सकिनँ मैले। अब तैँले चाहिँ यसो खोले बना। त अनि गलेर सक्दैनस् भने छोडिदे भयो, सुतौँ यसै, के गर्नु त। नुन बढी भएछ नानी।
साह्रै नुन धेरै भएको हो र?
तँलाई त ठिकै हुन्छ होला, मेरो त खै जिब्रो पातलो भयो कि किन। भयो त आफू खा, मलाई पुग्यो। भयो नानु, त खा खा खा, मलाई पुग्यो। नानी के हो यो त? औँलाको यस्तो धर्काहरू पनि छ त। मुखियाले पिट्या त होइन नि?
होइन।
मुखियाले केही भनेको छैन?
छैन।
नढाँटी भन् त, कसैले पिट्या हो?
होइन, घाँस बोक्दाखेरि लडेको थिएँ, त्यही भएर।
खै लडेको जस्तो त लागेन। यसले पक्कै मलाई ढाँट्यो। यो फेरि त यो बच्चाको जति बुद्धि नै रहेनछ हेर। बच्चाले मेरो मन दुख्छ भनेर तँलाई ढाँटेको कठैभरि अम्लाको डामै छ।
आज दिउँसो त्यो सोनियाको घरमा सोनियासँगै एउटै थालमा खाना खाँदै थियो अरे हो।
मैले खाएकै छैन।
अझ छैन भन्छ।
मैले खाइसकेँ, तिमीले खाउन अब।
ए नानी पुकुली, ए पुकु, धन्दा सकेन, आइज न हौ आइज। ढाड पाठ्यो कि मेरो त बेसको नि। पानी पनि ले, पानी ल्यायो, बिस्तारै राख त्यहाँ पुग्छ कि नि।
आए बजै।
साह्रै ढाड पाठ्यो कि नानी, पोल्यो बेसको नि।
सुत्नु बजै।
यो तल गर सदा जस्तै, अनि यो हात माथि गर, टाउको ठाउँमै नानी। भयो भयो। मरे। उज्यालो भएछ त।